हामी अब घुम्न जाने कुरो हुँदैछ। अनि यो पार्क होइन त, यो तल। यमुना नदी, यमुना नदीको पारा यस्तो छ हेर्नु त।
अस्ति भर्खर 4 तारिकको दिन उद्घाटन गरेको भन्ने हामीले न्युज पाएर दिल्ली आएको बेलामा यसो घुम्न आइदिइहेरेको।
माथिकोमा चढ्ने रहेछ क्या त्यो टावर।
कस्तो स्टाइलको ब्रिज छ हेर न माथि। इन्डियामा 8 साल लागेर बनेको पुल यही हो। नेपालमा चाहिँ यस्तो पुल बन्न कति वर्ष लाग्ने हो थाहा छैन। 20 वर्षमा पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है नेपालमा चाहिँ। नेपाली राजनीति खिचातानी एकदम कडा छ। यमुना नदी क्या खतरा।
यो भनेको चाहिँ भिडियो नेपाल भिडियो गरिरहेछ। हिजो मात्र भर्खर उद्घाटन भएको यो पुल हो। यो
अस्ति हो 4 तारिक।
4 तारिकको उद्घाटन भएको, सरी उद्घाटन भएको यहाँनिर पुरा नेताहरूको झगडा पराएर त्यसले कन्ट्रोल गर्न नसकेर यहाँ हाममा हाम मारामारी जस्तो स्थिति आएको रहेछ।
आन्तरिक पर्यटक
भिड छ। यो पुल हेर्नको लागि मान्छेहरू आइरहेछ।
धेरै नै आइरहेका छन् यहाँ चाहिँ।
पुरा घाम लागेको छैन यहाँनिर। त्यो बिचबाट माथि गएर माथिल्लोबाट भ्यू हेर्न मिल्ने रहेछ।
दिल्ली सरकार,
दिल्ली सरकार।
दिल्ली टुरिज्म।
राति चाहिँ लाइट लाइट राम्रो लगाएको रहेछ। राति लाइट तल लाइट बल्छ। यही पुल मान्छेहरू आइरहेको छ। कसरी चाहिँ हालसालै भर्खर उद्घाटन भएको पुल हो। सिग्नेचर ब्रिज। यसको लागत 1500 करोड
यमुना नदी, नौ दिल्ली। दिल्ली आओ तो सुल्ली बनेगा गएगा तो। फोकस लाइट के को आयो भने सुनि, सब यसो राखेर रहेछ नि त फोकस लाइट हेर नि। हामीलाई बेलुका देखिन्छ नि त हाम्रो उमा।
त्यही लाग्यो अघि मैले देखिसकेको। जाने हो माथि
सोधौँ पहिला टिकट कति रहेछ।
भाइ, मजा आ गया आज तो। क्यों नहीं आएगा मजा?
सब लाइटिङ हालिदिए बेलुका त आएको।
हिजोको लागि, हिजोको उसको लागि।
सिग्नेचर ब्रिज, सिग्नेचर ब्रिजको
यहाँ।